बालेन, रबि, कुलमान भनिरहेका छौँ। कुनै जमानामा 62-63 को आन्दोलनमा बालेन, कुलमान, रबि त शेरबहादुर, प्रचण्ड, देउवा थिए होला नि त, होइन र? त्यही भएर हामीलाई अहिले अनुहार मात्रै फेरेको चाहेको होइन, हामीलाई राजनीतिक चरित्र फेर्नु परेको हो। त्यसमा चाहिँ हामी स्पष्ट हौँ है। त्यही भएर हामीलाई अहिले एकदमै स्पष्ट के हो भन्दै गर्दाखेरि हामीले 75 वर्ष भयो बालेन, कुलमान, रबि जस्तो अनुहार देखेको देखेको गरेको। तर के हो भन्दै गर्दाखेरि 62-63 बालेन, कुलमान, रबि को थिए भन्दाखेरि शेरबहादुर, प्रचण्ड उहाँहरू नै हुनुहुन्थ्यो। तर अहिले फरक अनुहार आउनुभयो। फेरि फरक अनुहार आउँदैमा फेरि हामी मक्ख नपरौँ। उहाँहरूलाई पनि बालेन, कुलमान, रबि मलाई पनि तपाईँहरूले एकाउन्टेबल बनाउनुहोस्। सागर ढकाल आयो भन्दैमा ओहो हो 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 नगरिदिनुहोस्, मलाई पनि प्रश्न सोधिदिनुहोस्, मलाई पनि एकाउन्टेबल बनाउनुहोस्। तपाईँको सिस्टम के हो, अबको 25 वर्षमा देश कायापलट कसरी हुन्छ?
बुवा आमा, तपाईँको छोरा त मेरो काखमा बित्नु भएको छ, मैले सकिनँ उहाँलाई बचाउन, पछि एम्बुलेन्समा राखेर ट्रामा पनि लगेँ मैले। तर यहाँबाट एउटा प्रतिबद्धता त जाहेर गर्छु मैले, तपाईँको एक्लो मात्र छोरा हुनुहुँदैछ बिचरा उहाँको पनि, तपाईँको छोरा त गुमाउनु भयो, यो संसारमा रहनुहुन्न, तर ढुक्क हुनुहोस्, जसको काखमा तपाईँको छोरा बितेको थियो त्यो छोरा तपाईँको लागि जिउँदो छ। त्यो छोराले तपाईँको छोरा जुन उद्देश्यको लागि बित्नु भएको थियो, शहादत प्राप्त गर्नुभएको थियो, उहाँको सपना म पुरा गर्छु, हामी पुरा गर्छौँ भन्ने दृढ विश्वास लिएर आज म यो मैदानमा छु, आज म यहाँ छु। र उहाँको त्यो मृत शरीरको टाउकोमा पनि मैले हात राखेर कसम खाएको थिएँ। मलाई नाम त थाहा थिएन त्यति बेलामा, मैले भनेको थियो टाउकोमा हात राखेर, भाइ तिमी त मर्यौ, तिमी त गयौ, तर तिमी जे भरेर गएका छौ, जे उद्देश्यले तिमी यो संसारबाट बिदा भयौ नि, कसम खान्छु भाइ, तिमीलाई जसले मार्यो ती हत्यारालाई कारवाही गराएरै छोड्छु र तिमी जेको लागि मर्यौ त्यो सपना पुरा गराएरै छोड्छु।
62-63 को जुन जनआन्दोलन भइसकेपछि प्रचण्डज्यूले एक हिसाबले उहाँले नेतृत्व लिनुभयो। अब जेन्जीको आन्दोलन भइसकेपछि यो आन्दोलनको नेतृत्व लिने को हो भनेर धेरै जेन्जी लगभग घाइतेहरू हुनुहुन्छ, शहीद परिवारहरू हुनुहुन्छ, उहाँहरू आत्तिरहेको स्थिति छ, धरपकड भइरहेको स्थिति छ। यो स्थितिमा हामीले उहाँलाई भन्न चाहन्छौँ कि हामी छौँ है, तपाईँहरू आत्तिनु पर्दैन। जसरी 62-63 को आन्दोलन हुँदै गर्दाखेरि प्रचण्डले अहिलेसम्म उहाँ जहाँ जानुहुन्छ त्यो आन्दोलनको माग बोकेर हिँड्नुहुन्छ, उहाँ मरुन्जेलसम्म बोक्नुहुन्छ भने हामी पनि यो जेन्जी जसले विश्व हल्लाएको छ, विश्व हल्लाएको यो आन्दोलन हामी पनि बोक्न तयार छौँ है, तपाईँहरू नआत्तिनुहोस्।
बुवा आमा, तपाईँको छोरा त मेरो काखमा बित्नु भएको छ, मैले सकिनँ उहाँलाई बचाउन, पछि एम्बुलेन्समा राखेर ट्रामा पनि लगेँ मैले। तर यहाँबाट एउटा प्रतिबद्धता त जाहेर गर्छु मैले, तपाईँको एक्लो मात्र छोरा हुनुहुँदैछ बिचरा उहाँको पनि, तपाईँको छोरा त गुमाउनु भयो, यो संसारमा रहनुहुन्न, तर ढुक्क हुनुहोस्, जसको काखमा तपाईँको छोरा बितेको थियो त्यो छोरा तपाईँको लागि जिउँदो छ। त्यो छोराले तपाईँको छोरा जुन उद्देश्यको लागि बित्नु भएको थियो, शहादत प्राप्त गर्नुभएको थियो, उहाँको सपना म पुरा गर्छु, हामी पुरा गर्छौँ भन्ने दृढ विश्वास लिएर आज म यो मैदानमा छु, आज म यहाँ छु। र उहाँको त्यो मृत शरीरको टाउकोमा पनि मैले हात राखेर कसम खाएको थिएँ। मलाई नाम त थाहा थिएन त्यति बेलामा, मैले भनेको थियो टाउकोमा हात राखेर, भाइ तिमी त मर्यौ, तिमी त गयौ, तर तिमी जे भरेर गएका छौ, जे उद्देश्यले तिमी यो संसारबाट बिदा भयौ नि, कसम खान्छु भाइ, तिमीलाई जसले मार्यो ती हत्यारालाई कारवाही गराएरै छोड्छु र तिमी जेको लागि मर्यौ त्यो सपना पुरा गराएरै छोड्छु।
ती पुराना पार्टीहरूलाई मेरो अनुरोध के हो भन्दै गर्दाखेरि तपाईँहरूले यत्रो आन्दोलन गर्नुभयो, 2007 साल भयो होइन, त्यसपछि फेरि 46-47 भयो, 62-63 भयो। नेपालको कुन चाहिँ आन्दोलन होला जुन चाहिँ यहाँबाट इन्सपायर भएर विदेशतिरसम्म फैलिएको आन्दोलन कुन होला? जबकि हाम्रो लगभग नेपालको जेन्जी आन्दोलन हेर्नुहुन्छ भने जेन्जी आन्दोलनपछि तपाईँहरूले हामीले देखेकै हो, नेपाली युवाहरूलाई सम्मान गरेर, नेपाली युवाहरूको आँटलाई सम्मान गरेर नेपाली झन्डा विदेशमा फहराइएको छ। कुन चाहिँ आन्दोलन छ नेपालको इतिहासमा नेपालबाट इन्सपायर भएर विश्वभरिका युवाहरू इन्सपायर भएको आन्दोलन हाम्रो नेपालको कुन छ? यो जेन्जी आन्दोलन ऐतिहासिक आन्दोलन हो। हामीले मोरक्को, पेरु, साउथ अमेरिकामा सुद्धा यसको इन्फ्लुएन्स छ। साउथ अमेरिकामा सुद्धा हाम्रा नेपालीहरूले गरेको यो जुन त्याग छ, समर्पण छ, जुन आवाज उठाउनु भएको छ, यसको लागि सबै इन्सपायर भएको छन्। तर यही सिलसिलामा यो जनआन्दोलनलाई काङ्ग्रेस, एमाले, माओवादीले स्वीकार्नुपर्छ। जसरी अस्ति प्रधानमन्त्रीले पनि प्रधानमन्त्री जेन्जी लगायतको सम्झौता भएको छ, त्यो सम्झौता चाहिँ सबै पार्टिजहरूले, राज्यका सबै निकायहरूले यसलाई ससम्मान ग्रहण गर्नुपर्छ भन्ने चाहिँ हामी सबैको माग हो। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दै गर्दाखेरि 62-63 को जुन जनआन्दोलन भइसकेपछि प्रचण्डज्यूले एक हिसाबले उहाँले नेतृत्व लिनुभयो। अब जेन्जीको आन्दोलन भइसकेपछि यो आन्दोलनको नेतृत्व लिने को हो भनेर धेरै जेन्जी लगभग घाइतेहरू हुनुहुन्छ, शहीद परिवारहरू हुनुहुन्छ, उहाँहरू आत्तिरहेको स्थिति छ, धरपकड भइरहेको स्थिति छ। यो स्थितिमा हामीले उहाँलाई भन्न चाहन्छौँ कि हामी छौँ है, तपाईँहरू आत्तिनु पर्दैन।
जसरी 62-63 को आन्दोलन हुँदै गर्दाखेरि प्रचण्डले अहिलेसम्म उहाँ जहाँ जानुहुन्छ त्यो आन्दोलनको माग बोकेर हिँड्नुहुन्छ, उहाँ मरुन्जेलसम्म बोक्नुहुन्छ भने हामी पनि यो जेन्जी जसले विश्व हल्लाएको छ, विश्व हल्लाएको यो आन्दोलन हामी पनि बोक्न तयार छौँ है। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूले धरपकड गरिरहेको छ, हामी पनि नेपालभरि घुम्यौँ, तपाईँहरूलाई नडराउनु होला। तपाईँहरूलाई आन्दोलनकारीहरूलाई अपराधीको रूपमा देखाइरहेको छ, त्यो कदापि स्वीकार्य छैन होइन। त्यही भएर यसमा चाहिँ हामीले त्यहाँ आन्दोलनमा पनि भनेको छ होइन, उहाँहरूले भनिराख्नु भएको छ, गरिराख्नु भएको छ, सम्पूर्ण विश्वभरि भइरहेको नेपालबाट इन्सपायर भइरहेको आन्दोलन के छ भन्दाखेरि करप्सनको एगेन्स्टमा छ होइन, जवाबदेही शून्य जवाबदेहिता छ, यसको विरुद्धमा छ। त्यही भएर यसको लागि चाहिँ हामीले संविधानमा पनि धेरै संशोधन गर्नको लागि एउटा कार्यदल बनाउने भनेर जुन सम्झौतामा भएको छ त्यो कार्यदल पनि बनाउनु पर्यो होइन। सरकारले सकेको छिटो चाहिँ यो कार्यक्रमहरू सकेको छिटो कार्यान्वयनको फेजमा चाहिँ हजुरहरूले लानु पर्यो। र यो भन्दै गर्दाखेरि हजुरहरूले यो सबै डकुमेन्ट्स चाहिँ सबै डिटेलमा हेरिदिनु होला, मेरो एकदमै अनुरोध छ। हामीले यसलाई अध्ययन गरेर, हामी धेरै साथीहरूले अध्ययन गरेर बनाएका छौँ, यसको जेन्जीको मर्म हामीले बोक्छौँ भनेर यहाँ सिग्नेचर पनि गरेका छौँ। हामी सबै साथीहरूले एकचोटि यो लाइन बाई लाइन, बुँदा बाई बुँदा हेरिदिनु होला। मैले यसको समग्रमा अलिकति निष्कर्ष मात्रै हजुरहरूलाई भन्छु। सबभन्दा मेन चाहिँ अघि नै मैले भनिसकेँ, राजनीतिक नेतृत्व जेन्जीको आन्दोलन हामीले विश्व हल्लाएका छौँ, विश्वभरिका देशहरू, विश्वभरिका युवाहरू हामीबाट इन्सपायर भएका छन्। त्यही भएर अहिले जुन आन्दोलनमा जानुभएको छ तपाईँहरू नडराउनु होला, हामी छौँ हजुरको साथमा। पहिलो सुरु त्यो भन्न चाहन्छु। त्यसपछि अर्को भनेको सबभन्दा महत्त्वपूर्ण के कुरा के छ भन्दै गर्दाखेरि हाम्रो यसमा चाहिँ संविधान संशोधनका कुराहरू पनि छन्, यो के के संशोधन गर्नुपर्ने हो त्यसको लागि आयोग बनाउने कुराहरू पनि छन्। हामीले धेरै कुराहरू न्यायपालिकामा संरचनात्मक सुधारको कुराहरू छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कुराहरू छन्, संवैधानिक आयोगहरूमा संरचनात्मक सुधारको कुराहरू छन्, कर्मचारी तन्त्रमा सुधारहरू गर्नुपर्ने छ, त्यस्तै गरी आर्थिक नीतिहरूमा सुधारहरू गर्नुपर्ने छ। यो सबै चाहिँ अब सरकारले ढिलासुस्ती गर्नु हुँदैन। र यो हामीले यसको के हो त नि, यो किन भएको हो भन्दै गर्दाखेरि चाहिँ सुसंस्कृत राजनीति हामी सबैले चाहिएको, यो आन्दोलन किन भएको हो भन्दै गर्दाखेरि सुसंस्कृत राजनीति नभएर हो नि त। त्यही भएर यसको लागि चाहिँ हामीले के भनेका छौँ भन्दै गर्दाखेरि यो टप डाउन अप्रोच, माथिबाट तल लादिने भन्दा पनि तल जनताको आवाज चाहिँ सुनिनुपर्छ। हाम्रो अहिलेसम्म जनताको आवाज सुन्ने क्रम चाहिँ धेरै छैन। जहिले पनि नेता आउने, डेस्कमा आउने, भाषण गर्ने, जाने, जनताको आवाज सुन्ने को हो? त्यही भएर मैले ढोका ढकढक अभियान भनेर जनताको आवाज सुन्दै ढोकामा जान्छु, उहाँहरूसँग बस्छु, कुरा सुन्छु। यस्तो खालको राजनीतिक नेतृत्व चाहिँ सबैले अनुसरण गरिदिनु हुन मेरो हार्दिक अनुरोध छ। जनताको आवाज सुन्नुपर्छ, जनताले के चाहिरहेका छन् त्यो अनुसारको हामीले अगाडि चाहिँ बढ्नुपर्छ। पूर्ण पारदर्शिता हुनुपर्छ, डिजिटलीकृत उन्नत आन्तरिक लोकतन्त्र हुनुपर्छ, सेवक सरकार हुनुपर्छ भनेर हामीले विभिन्न यो कसरी चाहिँ हामीले यो सुसंस्कृत राजनीतिका आधारहरू चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ प्रमुख कुरा छ। र अर्को हजुरहरूलाई मेरो अनुरोध के छ भन्दै गर्दाखेरि हामीले अहिले देखिरहेका छौँ बालेन, रवि, कुलमान भनिरहेका छौँ। कुनै जमानामा 62-63 को आन्दोलनमा बालेन, कुलमान, रवि त शेरबहादुर, प्रचण्ड, देउवा थिए होला नि त, होइन र? त्यही भएर हामीलाई अहिले अनुहार मात्रै फेरेको चाहेको होइन, हामीलाई राजनीतिक चरित्र फेर्नु परेको हो। त्यसमा चाहिँ हामी स्पष्ट हौँ है। त्यही भएर हामीलाई अहिले एकदमै स्पष्ट के हो भन्दै गर्दाखेरि हामीले 75 वर्ष भयो बालेन, कुलमान, रवि जस्तो अनुहार देखेको देखेको गरेको, तर के हो भन्दै गर्दाखेरि 62-63 बालेन, कुलमान, रवि को थिए भन्दाखेरि शेरबहादुर, प्रचण्ड उहाँहरू नै हुनुहुन्थ्यो। तर अहिले फरक अनुहार आउनुभयो। फेरि फरक अनुहार आउँदैमा फेरि हामी मक्ख नपरौँ, उहाँहरूलाई पनि बालेन, कुलमान, रवि मलाई पनि तपाईँहरूले एकाउन्टेबल बनाउनुहोस्। सागर ढकाल आयो भन्दैमा ओहो हो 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 नगरिदिनुहोस्, मलाई पनि प्रश्न सोधिदिनुहोस्, मलाई पनि एकाउन्टेबल बनाउनुहोस्। तपाईँको सिस्टम के हो, अबको 25 वर्षमा देश कायापलट कसरी हुन्छ, अबको 75 वर्षको समस्या के थियो, 75 वर्षसम्म एउटा पनि सरकार किन टिकेन भन्ने कुरा स्पष्ट आन्सर दिनुपर्छ। अब पनि के हो भन्दै गर्दाखेरि अब आउने 5 वर्षमा, अब यो चुनावपछि पनि 5 वर्षमा बालेन 2 वर्ष प्रधानमन्त्री, रवि 2 वर्ष प्रधानमन्त्री, कुलमान 1 वर्ष प्रधानमन्त्री भनेर प्रधानमन्त्री पदलाई मासुको भाँडो जस्तो तरिकाले, मासुको टुक्रा जस्तो तरिकाले चोक्रा चोक्रा भाग नगरिदिनु होला। त्यो भयो भने तपाईँ र शेरबहादुरहरूमा, कुलमान शेरबहादुर प्रचण्डहरूमा केही पनि फरक हुँदैन। त्यही भएर मेरो बिन्ती अनुरोध के छ भन्दै गर्दाखेरि हामी जति पनि नयाँ शक्तिहरू छौँ, बिन्ती 75 वर्षदेखिको प्रब्लम के हो त्यो पत्ता लगाउँ। हामीले जनतालाई 75 वर्षदेखिको समस्या यो हो, अब हामीले समाधान यसरी चाहिँ अबको 25 वर्षमा गर्छौँ भनेर स्पष्ट रूपमा भन्नुपर्छ। त्यही भएर अहिले भर्खर हिजो पनि हाम्रो मिटिङहरू भइरहेको छ रविसँग, बालेनसँग। त्यही भएर मेरो उहाँहरूलाई यो अनुहार अनुहार जोड्ने मात्रै काम चाहिँ नगरौँ है, अनुहारमा मात्रै तपाईँहरू भर नपर्दिनु है। हामी जस्ता अनुहारहरू धेरै आए धेरै गए, प्रधानमन्त्रीका चाङका चाङ भए, फेरि अर्को प्रधानमन्त्री थपिएर केही पनि हुँदैन। त्यो कुरामा हामी स्पष्ट हौँ। त्यही भएर यसको स्पष्ट आन्सर हामी सबैले दिनुपर्छ, हामीले दिन्छौँ पनि। र यो स्पष्ट आन्सर नदिकन हामी चुनावमा जानु पनि हुँदैन। जनतालाई हामीले आन्सर दिन्छौँ। भोलि बिहान रविलाई, बालेनलाई, कुलमान जति पनि छ अनुहारमा मात्रै हामी भर नपरौँ।
अब हामीलाई विधि विधान पद्धति सिस्टम चाहिएको हो, ट्रान्सपेरेन्सी चाहिएको हो, अकाउन्टेबिलिटी चाहिएको हो, कर्मचारी तन्त्रमा पनि एकाउन्टेबिलिटी चाहिएको हो, राजनीतिक पार्टीहरूमा पनि एकाउन्टेबिलिटी चाहिएको हो र ममा पनि एकाउन्टेबिलिटी चाहिएको हो। भोलि बिहान म डडेलधुरा जाँदै गर्दाखेरि पनि हजुरहरूले मलाई सोध्नु पऱ्यो, सागरजी यो बोल्नु भएको थियो, कति पुरा गर्नुभयो, तपाईँले मलाई सोध्नु पऱ्यो, एकाउन्टेबल बनाउनु पऱ्यो। मैले त्यो पुरा गर्ने मलाई भोट नदिनुहोस्। म हारेर के हुन्छ र? एउटा व्यक्ति हारेर केही हुँदैन, मभन्दा राम्रो मान्छे आउँछ भने के छ र? केही समस्या छैन। म एउटा व्यक्ति हार्दैमा केही हुँदैन, म जान्छु चुनावपछि, म सकेको एटेम्प्ट गर्छु, मैले सकिनँ म हारेँ भने जान्छु, आफ्नो काममा फर्किन्छु, अथवा मैले सकेको प्रयास गर्छु, समाजसेवाको लागि सकेको प्रयास गर्छु, हिमालतिर जाउँला, ध्यान गरौँला, बसौँला, होइन? तर एउटा व्यक्तिको पछाडि नलागिदिनु होला। अहिले जबरजस्ती अनुहार मिल्दैमा केही पनि हुँदैन। त्यो पछाडि के हो त नि, विधि विधान पद्धति सिस्टम कस्तो हो, अबको 5 वर्ष कसरी जान्छ, अबको 10 15 वर्ष 20 25 वर्ष कसरी जान्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भनेर नै हामीले यो आजको प्रेस सम्मेलन गरेका हौँ। तपाईँहरू नझुक्किनु होला, जनताहरू, तपाईँहरू सचेत भइदिनु होला। अब हामीसँग समय पनि छैन, हामी युवाहरूको समय अब घर्किँदैछ। अब के छ भन्दाखेरि चाहिँ हाम्रो पुस्ताले नै यो देश कायापलट गर्ने हो। अब हामी पछिको पुस्ताले चाहिँ कायापलट गर्नको लागि जनसङ्ख्या घट्दो घट्दो क्रममा छ, घर हाम्रा गाउँहरू रित्तिसकेका छन्, सहरहरू पनि रित्तिन थालिसकेका छन्, अब समय छैन। त्यही भएर मैले यति भन्दै यो जुन प्रेस सम्मेलन गर्नुभएको छ यसमा मेरो पूर्ण समर्थन छ र हामीले यो डकुमेन्ट पनि बनाएका छौँ, यसको आधारशिलाहरू सबै छन्, यो एकचोटि हेरिदिनु होला। र मेरो सम्पूर्ण नेपाली जनतालाई मैले व्यक्तिगत रूपमा आफूले सकेको प्रयास इमान्दार रूपमा गर्छु। मैले भ्रष्टाचार गरेको पनि छैन र गर्दिनँ, बरु म जहाँ जे भोग्नुपर्छ म तयार छु, तर हजुरहरूको भावना, हजुरहरूको यो जेन्जीको स्पिरिटको विरुद्धमा चाहिँ म जाँदिनँ। यो हामीले डकुमेन्ट ओन गर्छौँ। यति भन्दै मैले मेरो दुई चारवटा शब्दहरू यहीँ राखेँ। तपाईँहरू अनुहारमा चाहिँ नअल्मलिनु होला। अब हामीलाई सिस्टम, विधि विधान पद्धति चाहिएको हो। यति भन्दै मैले मेरो दुई चारवटा कुराहरू राखेँ। हस्, धेरै धेरै धन्यवाद, नमस्ते।
बुवा आमा, तपाईँको छोरा त मेरो काखमा बित्नु भएको छ, मैले सकिनँ उहाँलाई बचाउन, पछि एम्बुलेन्समा राखेर ट्रामा पनि लगेँ मैले, तर यहाँबाट एउटा प्रतिबद्धता त जाहेर गर्छु मैले। तपाईँको एक्लो मात्र छोरा हुनु रहेछ बिचरा उहाँको पनि, तपाईँको छोरा त गुमाउनु भयो, यो संसारमा रहनुहुन्न, तर ढुक्क हुनुहोस्, जसको काखमा तपाईँको छोरा बितेको थियो त्यो छोरा तपाईँको लागि जिउँदो छ। त्यो छोराले तपाईँको छोरा जुन उद्देश्यको लागि बित्नु भएको थियो, शहादत प्राप्त गर्नुभएको थियो, उहाँको सपना म पुरा गर्छु, हामी पुरा गर्छौँ भन्ने दृढ विश्वास लिएर आज म यो मैदानमा छु, आज म यहाँ छु। र उहाँको त्यो मृत शरीरको टाउकोमा पनि मैले हात राखेर कसम खाएको थिएँ। मलाई नाम त थाहा थिएन त्यति बेलामा, मैले भनेको थियो टाउकोमा हात राखेर, भाइ तिमी त मर्यौ, तिमी त गयौ, तर तिमी जे भरेर गएका छौ, जे उद्देश्यले तिमी यो संसारबाट बिदा भयौ नि, कसम खान्छु भाइ, तिमीलाई जसले मार्यो ती हत्यारालाई कारवाही गराएरै छोड्छु र तिमी जेको लागि मर्यौ त्यो सपना पुरा गराएरै छोड्छु। ठुला ठुला गोलीहरू बर्साउन थालियो, त्यो एउटा गोलीले मेरो खुट्टामा पनि लाग्यो र सँगसँगै मेरो खुट्टामा त लागेको थियो, मसँगै साथी बनेर हिँडेको एकजना साथी जो नेपालगञ्जको हुनुहुँदैछ, मैले पछि थाहा पाएको थिएँ, सुलभ कुमार श्रेष्ठ, उहाँलाई हात समात्ने क्रममा गर्ल्याम गुर्लुममा कहाँबाट गोली आयो थाहा छैन, त्यो गोली पछाडिबाट आउँछ, टाउकोमा लाग्छ, त्यो टाउको दुई फ्याक पर्छ। मैले त्यो साथीको पछाडि टाउको यसरी समाइरहँदा यो मेरो हात त्यो टाउकोमा थिएन साथी हो, यो मेरो हात टाउको भित्रको गिदीमा थियो। यस्तो फाट्ट निकाल्छु हात मैले, हातभरि रगत छ, गिदी छ। यो म आज यही ड्रेस ल्याएर आएको छु, तपाईँलाई थाहा होस्, ताकि म त्यो पहिचान भुल्न नसकौँ, त्यो दिनको दुःखद दृश्य भुल्न नसकौँ भनेर आज यही पाइन्ट हो, यही टी सर्ट हो, यही जुत्ता हो। यो टी सर्टमा अझै पनि कहीँ कहीँ रगतका टाटा देख्छु मैले, यो पाइन्टमा पनि कहीँ न कहीँ रगतका टाटा छन्, ताकि यो रगतका टाटा देखिरहँदा म जीवनमा कहिल्यै पनि यो आन्दोलनमा किन गएको थिएँ र यो आन्दोलन किन भएको थियो भनेर कहिल्यै भुल्न नसकौँ। यदि कुनै समयमा भुल्न लागिहाले पनि म यो टी सर्ट, पाइन्ट र जुत्तालाई म सुत्ने ओछ्यानभन्दा अगाडि राखेको छु। म कुनै समयमा विचलित हुन लागेँ भने, बाटो बिराउन थालेँ भने यो पाइन्ट र टी सर्ट हेरेर भए पनि त्यो दिनको झझल्को याद आइरहोस् र म के को लागि लडेको थिएँ, के को लागि गएको थिएँ 23 गते, के का लागि हामीले विद्रोह गरेका थियौँ भन्ने कुरा म जीवनमा कहिले नभुलौँ भन्ने सन्देश र मेरो चेतनामा पसिरहोस् भन्नुको लागि मैले यसलाई सुरक्षित राखेको छु। त्यसर्थ आज आएको छु। म सबैभन्दा पहिला मेरो काखमा मृत्यु हुने ती मेरा भाइ नेपालगञ्जका सुलभ कुमार श्रेष्ठप्रति म मनैदेखि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म उहाँको बुवा आमासँग बोल्न खोजेको थिएँ, तर उहाँहरू मसँग एक मिनटभन्दा बढी बोल्न सक्नु भएन। उहाँहरूले भन्नुभएको थियो मलाई, छोरा तपाईँको काखमा मेरो छोरा बित्नु भएको थियो, मलाई भन्न सक्नुहुन्छ तपाईँले?
मलाई तिमीले भन्न सक्छौ त्यो मेरो छोराले अन्तिम शब्द के बोलेको थियो भनेर? त्यो उहाँहरू राम्रोसँग बोल्न नै सक्नु भएन बिचरा। उहाँको मामा, उहाँको बुवा हुनुहुन्थ्यो। मैले यहीँबाट सार्वजनिक गरिरहेको छु। म उहाँलाई वचन दिएको छु, म यहाँबाट पनि वचन दिन्छु, बुवा आमा तपाईँको छोरा त मेरो काखमा बित्नु भएको छ, मैले सकिनँ उहाँलाई बचाउन, पछि एम्बुलेन्समा राखेर ट्रामा पनि लगेँ मैले, तर यहाँबाट एउटा प्रतिबद्धता त जाहेर गर्छु मैले, तपाईँको एक्लो मात्र छोरा हुनु रहेछ बिचरा उहाँको पनि, तपाईँको छोरा त गुमाउनु भयो, यो संसारमा रहनुहुन्न, तर ढुक्क हुनुहोस्, जसको काखमा तपाईँको छोरा बितेको थियो त्यो छोरा तपाईँको लागि जिउँदो छ। त्यो छोराले तपाईँको छोरा जुन उद्देश्यको लागि बित्नु भएको थियो, शहादत प्राप्त गर्नुभएको थियो, उहाँको सपना म पुरा गर्छु, हामी पुरा गर्छौँ भन्ने दृढ विश्वास लिएर आज म यो मैदानमा छु, आज म यहाँ छु। र उहाँको त्यो मृत शरीरको टाउकोमा पनि मैले हात राखेर कसम खाएको थिएँ। मलाई नाम त थाहा थिएन त्यति बेलामा, मैले भनेको थियो टाउकोमा हात राखेर, भाइ तिमी त मर्यौ, तिमी त गयौ, तर तिमी जे भरेर गएका छौ, जे उद्देश्यले तिमी यो संसारबाट बिदा भयौ नि, कसम खान्छु भाइ, तिमीलाई जसले मार्यो ती हत्यारालाई कारवाही गराएरै छोड्छु र तिमी जेको लागि मर्यौ त्यो सपना पुरा गराएरै छोड्छु। हो, आज त्यही भावनाले तान्दै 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 त्यो दिनदेखि लिएर आजसम्म परोक्ष अप्रत्यक्ष ढङ्गले विभिन्न आन्दोलनदेखि लिएर वार्ता कमिटीदेखि लिएर साथीहरूलाई एकजुट गराउने कामदेखि लिएर विभिन्न काममा म कुनै ठाउँमा प्रत्यक्ष कुनै ठाउँमा अप्रत्यक्ष ढङ्गले सहभागी भएकै थिएँ। तर दिन बितिरह्यो, मैले देखेको सपना, मेरो काखमा बितेको त्यो सुलभ कुमार श्रेष्ठको सपना कहिल्यै पनि पुरा होला जस्तो लागेन। सरकारमा हामीले पठायौँ सुशीला कार्कीलाई, हामीले सहमत गरेर पठायौँ, हामीले छानेको होइन, हामीले सहमत गरेर पठायौँ। तर उहाँहरूको क्रियाकलाप देख्दा मलाई दुःख लाग्छ। आज हामी जसको लागि लडेको थियौँ र जसलाई त्यो सरकारमा पुर्याउन लडेका थियौँ, त्यही सरकारले आज हामीलाई अपराधी करार गर्दैछ। त्यो गोली मेरो खुट्टामा लाग्यो, यसर्थ तपाईँको अगाडि उभिन सकेको छु। सोच्नुहोस् त, त्यो गोली मेरो यहाँ लागेको भए, मेरो यहाँ लागेको भए म के हुन्थेँ? शहीद। यहाँ लाग्यो, यहाँ लाग्यो, म शहीद, खुट्टामा लाग्यो, म अपराधी। यस्तो पनि हुन्छ कानुनमा कहिल्यै। यसर्थ यहाँबाट ती सबै आन्दोलनकारीहरू, आन्दोलनमा उभिएका सबै साथीहरू, आन्दोलनमा सहभागी हुनुभएका सबै साथीहरू, तपाईँको साथमा म छु, हामी छौँ भन्नुको निमित्त आजबाट जेन फोर्स नेपाल आएको छ। ढुक्क हुनुहोस्, तपाईँ कति पनि विचलित नहुनुहोस्। तपाईँ परिवर्तनको संवाहक हो, तपाईँलाई माला लगाउनुपर्छ, पूजा गर्नुपर्छ। तपाईँ परिवर्तनको संवाहक हो भनेर विद्रोही हो भनेर घोषणा गरिनुपर्छ। पूजा गर्ने मान्छेलाई, सम्मान गर्ने मान्छेलाई आज अपराधी बनाउन खोजिएको छ। तर कसले? यही सरकारले हो। आज हामी यो सरकारको फेरि राजीनामा माग्दैनौँ। गल्ती गर्यो, हामीले भनेअनुसार काम गर्न सकेन, तर यसको मतलब हामी राजीनामा माग्न खोजिरहेका छैनौँ। हामी राजीनामा माग्दैनौँ, हामी जवाफदेही माग्छौँ, जवाफदेहिता बनाउँछौँ। हामी तिमीलाई सरकार छोड भन्दैनौँ, तिम्रा केही हट छन् गृहमन्त्रीज्यू, ती हट छोड्नुहोस् भन्छौँ। हामी तपाईँलाई सडकबाट राजीनामा पनि कुनै हालतमा माग्दै माग्दैनौँ। तपाईँ केवल नागरिकको अपेक्षा र इच्छा अनुसार चल्नुहोस् मात्र भन्छौँ। तर यदि तपाईँ नागरिकको इच्छा र अपेक्षा अनुसार चल्न सक्नु भएन भने तपाईँ आफै डिक्लेयर गर्नुपर्छ, म सकिनँ। 76 जनाको लासमाथि त्यो लासको रगतमाथि कुर्सी टेकेर बनेको प्रधानमन्त्री र गृहमन्त्री या विभिन्न मन्त्रीहरूले म काम गर्न सकिनँ भनेर डिक्लेयर आफै गरिदिनुहोस्। हामी यहाँबाट राजीनामा माग्दैनौँ, त्यो कोसिस हामी गर्दैनौँ। न हामी यहाँबाट संसद पुनर्स्थापनाको कुरा गर्छौँ, न हामी यहाँबाट सर्वपक्ष र सर्वदलीयको कुरा गर्छौँ। त्यो गर्दैनौँ। हामी संसद बिउत्याउने खेलमा लाग्दैनौँ, हामी सर्वपक्षीय सरकार बनाउने खेलमा लाग्दैनौँ, सर्वदलीय खेल सरकार बनाउने पक्षमा लाग्दै लाग्दैनौँ। किनकि हामीलाई थाहा छ ती 76 जना मान्छेले यो संसद घाँडो भयो, त्यो सरकार घाँडो भयो, ती दलहरू सम्मिलित भएका सरकार घाँडो भयो भनेर त्यो सरकारलाई कुदाउन खेदाउनको निमित्त हामी लडेका थियौँ, मरेका थियौँ। यसर्थ म धेरै कुरा गरिनँ, समय धेरै पाबन्दी छ, समय धेरै साथीहरू हुनुहुन्छ, मिडियालाई पनि हतार छ होला। आज यहाँबाट एउटा जेन फोर्स नेपालको तर्फबाट एउटा घोषणा उद्घोष गर्न आइरहेका छौँ, गर्न लागिरहेको छु मैले। हामीलाई हाम्रा आन्दोलनकारी कुनै पनि हालतमा बाहिर चाहिन्छ। केही सङ्ख्या छ जो कारागारमा बस्नुभएको छ बिचरा, केवल राज्य सत्ताको अकर्मण्य क्रियाकलाप र कुकृत्यको विरुद्धमा सडकमा आएकै कारणले अपराधी बनाएर यो सरकारले कारागार र जेल राख्छ भने हामी यो सरकारलाई यहीँको दिनबाट, आजको दिनबाट 10 दिन गृहमन्त्री, प्रधानमन्त्री र समग्र सरकार हाम्रा ती निहत्था साथीहरू, निर्दोष साथीहरूलाई 10 दिनभित्र छोड्नुहोस्, होइन भने हामी पनि फेरि सडकमा, साथीहरू आउनु भएको छ सडकमा अरू अरू मुद्दा लिएर, त्यही सडकमा आउने दिन आउन सक्छ। यो अल्टिमेटम, एउटा अल्टिमेटम सरकारलाई, अर्को अल्टिमेटम राष्ट्रपतिज्यूलाई। हामीले यही आन्दोलनकारीको न्याय र आन्दोलनकारीको सुरक्षा, आन्दोलनकारीको दीर्घकालीन न्याय र सुरक्षाको निमित्त भनेर एउटा म्यान्डेटमा सही गरेका थियौँ। त्यो म्यान्डेटमा सही गरिरहँदा यो प्रधानमन्त्रीले मात्र गरेर हुँदैन, यसमा राष्ट्रपतिको पनि हस्ताक्षर चाहिन्छ भनेर बोल्ने मान्छे म पनि थिएँ त्यहाँभित्र। आज यहीबाट राष्ट्रपतिज्यू शीतल निवासमा आनन्दले बसेर नबस्नुहोस्, हामीलाई त्यो म्यान्डेटमा तपाईँको हस्ताक्षर जहाँबाट जसरी हुन्छ चाहिएको छ, त्यसको लागि पनि तपाईँलाई यो 10 दिनको अल्टिमेटम, यो अल्टिमेटम चेतावनी भएर तपाईँले ढुक्क भएर नबस्नु होला, 10 दिन कुर्नुहोस्, त्यसपछि के हुन्छ हामी देख्छौँ। तेस्रो अल्टिमेटम, हामी निर्वाचन केवल 82मा ल्याउनको निमित्त मात्र लडेका थिएनौँ, 84मा हुँदै थियो, 2 वर्ष अगाडि तान्नको निमित्त हामी मरेका थियौँ नै, हामी लडेका थिएनौँ। निर्वाचन प्रणालीमा विदेशमा रहेका हरेक नागरिकले आफ्नो मताधिकारको सुनिश्चितता हुनुपर्छ, तिनले पनि मत हाल्नु पाउनुपर्छ। त्यसको लागि के के गर्ने हो, निर्वाचन आयोगले जानोस्, सरकारले जानोस्। हाम्रो निर्वाचन आयोगलाई यो लामो लङ टर्म प्रोसेस हुने हुनाले त्यसलाई 1 महिनाको च्यालेन्ज दिएका छौँ, 1 महिनाको अल्टिमेटम दिएका छौँ। हरेक नागरिक जो विदेशमा छन् ती नागरिकले अब आउने चुनावमा मत हाल्नुपर्छ, त्यो हात मत हाल्न पाउनुपर्छ त्यहीँबाट। यी सबै अल्टिमेटमको रूपमा मात्र नलियोस्। आजसम्म कस कसले दिए, को कोले दिए अल्टिमेटम म भन्न सक्दिनँ, तर आज म यो जिउँदो शहीदको रूपमा उपस्थित भएको छु। जसले दिएको अल्टिमेटम साँच्चीकै पुरा गर्नु भएन भने तपाईँलाई भोलि बिहान नराम्रो पर्न सक्छ। होस गर्नुहोला प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, निर्वाचन आयोगज्यू, सरकारज्यू र हामी सबै साथीहरू। म आज यहाँबाट एउटा उद्घोष र एउटा तपाईँहरूलाई एउटा मनोबल बढाउने किसिमको एउटा कुरा गर्न चाहन्छु, विशेष गरी यो आन्दोलनरत पक्षहरूलाई। तपाईँहरू जीवनमा कहिल्यै पनि म आन्दोलनकारी हो भनेर डराउने वातावरण हामी दिनेवाला छैनौँ। मैले फेरि पनि भने, तपाईँहरू यो देशको आन्दोलनको परिवर्तनको संवाहक हो, तपाईँहरू आउनुपर्छ म आन्दोलनकारी हो भनेर छाती फुलाएर, छाती ठोकेर हो म उपस्थित भए, हो म लडेँ भनेर आउने दिनको सुनिश्चितता हामी गर्छौँ। यदि तपाईँलाई कसैले आतङ्ककारी भन्छ, बेइमानी भन्छ, गलत भन्छ, गद्दार भन्छ भने खबरदार, त्यसको विपक्षमा र त्यसको प्रतिकारमा आजबाट हामी उभिन्छौँ, यति भन्न चाहन्छु। र सरकार सम्बद्ध पक्ष सबै साथीहरू, जेन्जीका नेतृत्वहरू र सँगसँगै सबै पत्रकार साथीहरूलाई यसमा बढी सचेत रहन अनुरोध गर्न चाहन्छु। धन्यवाद।